3 नम्बरको अवस्था ठ्याक्कै हेर्ने हो भने नेकपा एमाले र नेपाली काङ्ग्रेस र राप्रपाको सांगठनिक अवस्थाहरू, त्यहाँका चाहिँ मतदाताहरूको अवस्था हाम्रो सबै प्रतिस्पर्धी अवस्था हो। त्यो भएको कारणले गर्दा सबैको अवस्था उस्तै भएको कारणले गर्दा मैले नेकपा एमालेको सिङ्गो सहयोग प्राप्त गरेको छु। त्यो भएको कारणले गर्दा यो निर्वाचन जित्ने कुरामा म कुनै दुविधामा छुइनँ। निर्वाचनको परिणाम मैले हात पार्नेछु। किन भन्दा म झापा 3 नम्बर क्षेत्रमा म अपरिचित व्यक्ति होइन, म अनौठो मान्छे होइन। म यो चुनावको बेलामा कहीँबाट उम्मेदवारी बन्ने हावाहुरी तरिकाले म आएको व्यक्तित्व होइन। मैले त्यही 3 नम्बर क्षेत्रभित्रको एउटा गाउँपालिका हल्दीबारी गाउँपालिकाको 5 वर्ष मैले गाउँपालिकाको नेतृत्व उपाध्यक्ष भए पनि त्यहाँको समग्र गाउँपालिकाको विकास निर्माणको नेतृत्व मैले गरेको छु। त्यो मैले गरेको नेतृत्व त्यहाँका झापा 3 नम्बर क्षेत्रभरिका तमाम त्यहाँका नागरिकहरू, त्यहाँका मतदाताहरू सबैले चाहिँ विकास गर्ने मान्छे डम्बर गिरी हो भन्ने गरेको महसुस मैले दिलाएको छु। त्यसको मूल्याङ्कन अहिले मलाई सही गरिदिनुहुन्छ भन्ने मलाई लागेको छ। त्यो भएको कारणले गर्दा त्यो निर्वाचन क्षेत्रमा जो अहिले उम्मेदवारी हुनुहुन्छ, जो प्रतिस्पर्धामा हुनुहुन्छ, उहाँहरूले पटक पटक अवसर प्राप्त गरिसक्नु भएको छ। उहाँहरूले त्यो क्षेत्रभित्र न उहाँहरूले नेतृत्व विकास गर्नुभयो, न उहाँहरूले त्यहाँको क्षेत्र विकास गर्नुभयो, उहाँहरूले सिर्फ आफ्नो व्यक्तित्व विकास गर्नुभएको छ। त्यो भएको कारणले गर्दा त्यहाँका अहिलेका नागरिक, अहिलेका मतदाताहरूले विकास गर्ने मान्छे 3 नम्बर क्षेत्र साह्रै धेरै अघि पछाडि पर्यो भन्ने गरेको हिसाबले अहिले नयाँ मान्छेहरूको उहाँहरूले खोजी गर्नु भएको छ। त्यो भएकोले गर्दाखेरि म भए मध्येको उम्मेद्वार मध्येमा यसपटक परिणाम निकाल्न सक्ने गरी र भोलि मत दिइहाले मत निर्वाचित भएर जाँदा काम गर्न सक्ने गरेको क्षमता भएको एउटा युवा भएको कारणले गर्दा यसपटक मलाई त्यहाँका मतदाताहरूले, झापा 3 नम्बर क्षेत्रका नागरिकहरूले मलाई मन पराइदिनुहुन्छ, मैले त्यो आशा अपेक्षा लिएको छु। हाम्रो अवस्था उस्तै उस्तै हो। अब मेरो एउटा जित्ने आधार चाहिँ के हो फेरि पनि भन्नुपर्दा चाहिँ कतिपय उहाँहरूको असन्तुष्ट पक्षले पनि मलाई माया गर्ने स्थिति छ। अर्को कुरा तपाईँको जो स्वतन्त्र उम्मेद्वार हेरेर काम गर्ने मान्छे जसले खोज्नुहुन्छ, जो चाहिँ हरेक राजनीतिक दलभन्दा बाहिर बसेका 20-30% मान्छेहरूको, नागरिकहरूको चाहिँ सहयोग मैले पाउन सक्ने गरेको अवस्था छ। अर्को जति जति युवा जेनेरेसनका साथीहरू हुनुहुन्छ, अहिले चाहिँ परिवर्तन चाहनु भएको छ, चाहिँ समृद्ध परिवर्तन समृद्धि चाहने युवाहरूको चाहिँ मैले अहिले सपोर्ट पाएको स्थिति छ। त्यो भएको कारणले गर्दा उहाँहरूभन्दा झन्डै म चाहिँ 12-14 हजार मतको फरकले चाहिँ म निर्वाचन जित्छु। मलाई पद खोजेको पनि होइन। मैले चाहिँ पार्टीको नेता नेतृत्वलाई नेकपा एमालेको तर्फबाट रामबहादुर श्यामबहादुर जो भए पनि उम्मेद्वार उठाइदिनुहोस्, त्यहाँका झापा 3 नम्बर क्षेत्रका नेकपा एमालेका साथीहरूले यसपटक सूर्यमा मतदान गर्न पाउनुपर्छ भन्ने गरेको हाम्रो माग हो। त्यो माग पुरा नभइसकेपछि त्यहाँका 3 नम्बर क्षेत्रभित्रका पार्टीका अगुवा साथीहरू र त्यहाँका जिम्मेवार साथीहरूको बीचमा सल्लाह गरेर मेरो उम्मेदवारी दिएको हो। त्यो भएको कारणले गर्दा मैले एक्लै चाहिँ जहाँ जिम्मेवारी नै चाहिन्छ भन्ने गरेको मेरो त्यो चाहिँ उहाँहरूको एउटा भ्रम हो। अब के गर्दा अलिक सहज हुन्छ त्यो खालको उहाँहरूले बनाउनु भएको होला। तर मेरो उम्मेदवारी त्यहाँको पार्टीको सिङ्गो पार्टीको नेतृत्व गरेर साथीहरूकै सल्लाह सुझावमा मेरो उम्मेदवारी हालेको हो। मलाई त्यहाँ सिङ्गो नेकपा एमालेको सहयोग छ। उठाएका मुद्दाहरू पनि 3 नम्बर क्षेत्रभित्रकै मुद्दाहरू छन्। जस्तो मैले मोमेन्ट गार्मेन्ट जस्ता उद्योग धन्दाहरू सञ्चालन गर्नुपर्छ। तपाईँको चाहिँ भद्रपुर ओजेलमा पर्यो, विगतदेखि सबभन्दा पुरानो इतिहास बोकेको नगरपालिका। आज त्यो नगरपालिकाभित्र यति धेरै संरचना छन्, हेर्नुहोस् त, चाहिँ मेची अञ्चल अस्पताल त्यही नगरपालिकाभित्र पर्छ, मेची बहुमुखी क्याम्पस त्यहीँभित्र पर्छ, भद्रपुरको एयरपोर्ट त्यहीँभित्र पर्छ, मेची रङ्गशाला त्यहीँभित्र पर्छ। बनिसकेको संरचनाहरू पनि संरक्षण नगर्दा, पहल नगर्दा, त्यसलाई टेन्टिङ पेन्टिङ नगर्दा आज त्यो नगरपालिका हो कि होइन भन्ने स्थानमा पुगेको छ। ती सबै संरचनाहरूले मलाई पर्खेर बसेको अवस्था छ। त्यो भएको कारणले गर्दा यसपटक मलाई भद्रपुरका तमाम नागरिक, त्यहाँका मतदाताहरूले मलाई माया गर्नुहुन्छ।